सबैजनालाई स्वागत छ एडु 7 NP white च्यानलमा। आज पनि हामी कक्षा 10 को अब अकाउन्ट विषयको भोलिको लागि फाइनल एक्जाम छ एसईई 2081, जसको लागि चाहिँ एउटा नमुना प्रश्नपत्र चाहिँ सल्भ गर्छौँ र केही टिप्सहरू ट्रिकहरू चाहिँ म तपाईँहरूलाई दिन्छु, जसले चाहिँ तपाईँहरू एसईई 2081 को कार्य सञ्चालन तथा लेखा विषयमा सहज हुनेछ। अब भनेको तपाईँहरूलाई यसमा चाहिँ फिक्स क्वेसनहरू हुन्छन्, केही चाहिँ कोही चाहिँ हुँदैनन्। यसमा चाहिँ फिक्स क्वेसनहरू के के छन् भन्ने विषयमा पनि म यहाँ चाहिँ बताउँछु। अब भनेको ग्रुप एमा के के कुराहरू छ पढ्नुपर्ने तपाईँहरूलाई म चाहिँ यसमा यो मोडल क्वेसनसँगै तपाईँहरूलाई बताउँछु। अब ग्रुप एमा भनेको तपाईँहरूलाई 11वटा आइहाल्छ के अरे, त्यो भनेको चाहिँ 11 इन्टु 11 गरेर तपाईँहरूले ल्याउन सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँहरूलाई कस्तो खाले प्रश्न सोध्छ भनेपछि अब सुरुको पाठबाट तपाईँलाई एउटा टिप्पणी अथवा प्रतिवेदनसँग रिलेटेड अथवा विषय यो प्रस्तावसँग रिलेटेड सोध्छ। भनेको यसमा चाहिँ तपाईँहरूलाई चाहिँ के परिभाषा सोध्छ, प्रायः चाहिँ उदाहरण सोधेको छ, तपाईँले उदाहरण पनि हेर्नुहोला। अब विशेष प्रस्तावका कुनै दुईवटा उदाहरण लेख्नुहोस् भनेर यसरी सोधिएको छ यहाँ सुरुको पाठबाट। अब यस विशेष प्रस्ताव भन्दा बित्तिकै के पर्छ, स्पेसल रिसोल्युसन भनेको छ। अब स्पेसल भन्दा बित्तिकै तपाईँहरूको कुनै विशेष कामको लागि अथवा केही परिवर्तन गर्नु परेमा, नियमावलीमा हेरफेर गर्नु परेमा भन्ने कुराहरू चाहिँ तपाईँको चाहिँ प्यासेजमा दिएको छ। अब त्यस्तालाई चाहिँ लेख्नुपर्छ। तपाईँहरूको सुरुमै छ, यसलाई चाहिँ सजिलो एन्सर भेटाउन सक्नुहुन्छ। भनेको कुनै ठुला परिवर्तन, ठुला भनेको नियमावलीमा परिवर्तन गर्नु परेमा त्यस्ता त्यस्ता कुराहरू चाहिँ यसमा छन्। विशेष प्रस्ताव भनेको त्यही हो। साधारण भनेको चाहिँ नियमित खालका हुन्, त्यसलाई चाहिँ लेख्नु होला। अब भनेको 2 नम्बरमा के सोध्छ भनेको छ भनेको विश्वको पहिलो केन्द्रीय ब्याङ्कको नाम लेखी यसको स्थापना साल सनमा लेख्नुहोस् भनेको छ। अब तपाईँलाई यहाँ चाहिँ विश्वमा पहिलो ब्याङ्क भनेर सोध्यो, यहाँ तपाईँलाई चाहिँ विश्वको सोधेको छ, यहाँ तपाईँको यहाँ चाहिँ विश्वको सट्टा चाहिँ नेपालको पहिलो ब्याङ्कको नाम लेख्नुहोस् र यसको स्थापना भनेर सोध्ला। नेपालको पहिलो ब्याङ्क हुनु भनेको नेपालको चाहिँ नेपाल ब्याङ्क लिमिटेड हो, जुन चाहिँ 1994 भएको हो। तपाईँलाई बुकमा यसको चाहिँ विश्वको बारेमा चाहिँ दिएको छ। अब भनेको यसमा चाहिँ नेपालको पहिलो ब्याङ्क भनेर सोध्न पनि सक्छ, नेपालको राष्ट्रिय नेपालको एकमात्र ब्याङ्क हुन्छ वाणिज्य सरी नेपालको राष्ट्रिय ब्याङ्क कुन हो भनेर चाहिँ त्यसको स्थापना पनि सोध्न सक्छ। त्यस कारण चाहिँ यसको स्थापना अथवा ब्याङ्कको नाम चाहिँ याद गर्नु होला। यसबाट चाहिँ प्रायः चाहिँ त्यसरी नै सोधेको छ। अब यहाँ चाहिँ प्यानको पुरा रूप लेख्नुहोस् भनेर सोधेको छ। अब प्यानको पुरा रूप के हो भनेर चाहिँ तपाईँलाई मैले फिक्स क्वेसनमा यसलाई चाहिँ म यसरी अझै बताइनँ, किनकि तपाईँलाई अघिल्लो भिडियो छ नि मैले बनाएको छु चाहिँ फिक्स क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट क्वेसनमा चाहिँ यो प्यानको भिडियोहरू यस सम्बन्धी मैले केही कुराहरू भनिसकेको कुराहरू पर्दछन्, त्यसलाई चाहिँ मैले यसमा चाहिँ फोकस गरिनँ कि यसमा चाहिँ म सर र तपाईँलाई चाहिँ मोडल क्वेसन चाहिँ देखाउँछु। अब यहाँ तपाईँहरूले हेर्नुहोस्। अब 4 नम्बरमा के छ, मैले चाहिँ अघिल्लो भिडियोमा तपाईँले यो चाहिँ डिस्क्रिप्सनमा पनि हुनसक्छ, यो लिङ्क चाहिँ कमेन्ट बक्समा पनि छ, एकचोटि चेक गर्नुहोस् है त त्यो पहिलो भिडियोलाई चाहिँ, त्यसबाट तपाईँहरूले चाहिँ झन् मद्दत चाहिँ मिल्नेछ। अब यहाँ के छ भनेपछि 4 नम्बरमा छ आर्थिक वर्षको अन्त्यमा अन्तिम खातामा अन्तिम मौजातलाई अतिरिक्त जानकारीमा दिएमा कसरी समायोजन गरिन्छ भनेको छ। अब अतिरिक्त जानकारी भनेको एडिसनल इन्फर्मेसनमा दिएकालाई कसरी समायोजन गरिन्छ भनेपछि अब अन्तिम खाता भन्दा बित्तिकै एडिसनल इन्फर्मेसन कि त ट्रेडिङ अकाउन्टमा पर्छ कि त पिएल एकाउन्टमा अथवा ब्यालेन्स सिटमध्ये दुईवटामा पर्छ, तिनवटामा पर्दैन, तिनवटा मध्ये दुईवटामा राखिन्छ भनेको एडिसनल इन्फर्मेसन दिएको कुराहरू चाहिँ दुई ठाउँमा राख्नुपर्छ, त्यसलाई चाहिँ त्यसरी लेख्न सकिन्छ। अब 5 नम्बरमा छ सरकारी राजस्वको कुनै दुई स्रोत। सरकारी राजस्व भनेको के हो पहिला त्यो जान्नु पर्यो। अब सरकारी राजस्व भनेपछि तपाईँलाई थाहा हुन्छ, भनेको गभर्मेन्टले ल्याउने ट्याक्सहरू हुन्छ, त्यसलाई चाहिँ अब सरकारी राजस्वको स्रोतलाई चाहिँ सरकारी राजस्वको स्रोत के हुन्छ भनेपछि तपाईँहरूको एउटा हुन्छ आयगत करहरू भन्ने हुन्छ नि, जुन चाहिँ इन्कम ट्याक्सहरू, त्यसबाट नि लाग्छ, जसपछि त्यसबाट चाहिँ सरकारले राजस्व प्राप्त गर्छ अथवा रेमिट्यान्सहरू विभिन्न प्रकारका त्यो ट्याक्सहरू लगाउने ठाउँबाट चाहिँ सरकारले चाहिँ राजस्व प्राप्त गर्छ, त्यस सम्बन्धी लेख्न सक्नुहुन्छ। अब राजस्व भूकोषद्वारा भौचरको चाहिँ मल्फा नम्बर कति हो, अनि जिन्सी लेखा परिभाषित गर्नुहोस्, जिन्सी लेखा श्रेष्ठता, दोहोरो लेखा प्रणाली, त्यस सम्बन्धी पनि सोध्ने गर्छ, यसलाई चाहिँ अलिक ध्यान दिनु होला। अनि विभाज्य कोष भनेको के हो, त्यसपछि सरकारी कार्यालयको आन्तरिक लेखा परीक्षणलाई कुन कार्यालय संस्था जिम्मेवार हुन्छ, महालेखा परीक्षकको नियुक्ति कसले गर्दछ, कार्यालय सञ्चालनमा प्रयोग गरिने कुनै दुईवटा सफ्टवेयरको प्रयोग गर्नुहोस्। यसरी चाहिँ यो तपाईँलाई लास्ट च्याप्टरबाट भनेको यसरी कम्प्युटर सम्बन्धी कुराहरू पनि सोधेको पाइन्छ। अब त्यसलाई चाहिँ तपाईँहरूले फिक्स क्वेसनको लागि चाहिँ मैले सोल्युसन चाहिँ अगाडि नै राखिसकेको छु, त्यसमा चाहिँ म प्रश्नपत्र देखाएको थिएन, तपाईँलाई त्यसको चाहिँ सर भनेको मात्रै थिएँ। अब यहाँ short question, very short question भइसक्यो। अब 11वटा आउँछ, 11मा 11 ल्याउन सक्नुपर्दछ, किनभने धेरै अप्ठ्यारो चाहिँ सोधेको होइन। एसईको पहिलाभन्दा चाहिँ अहिले चाहिँ केही सहज जस्तो छन् क्वेसनहरू। अब ग्रुप बीमा छ समूह खमा भनेको तपाईँलाई कतिको सोध्छ भनेपछि 8 5 40 को हुन्छ, 5 मार्क्सको हुन्छ। सुरुको च्याप्टर भनेको कार्यालय विन्यास, अब टिप्पणी, प्रतिवेदन, विशेष प्रस्तावसँग एउटा परिभाषा र त्यसको चाहिँ महत्त्व, त्यसको अथवा चाहिँ तरिका, त्यस्तै सम्बन्धी सोधेको हुन्छ।
पोहोरको यसैमा चाहिँ टिप्पणी प्रतिवेदन पोहोर प्रायः चाहिँ टिप्पणी र प्रतिवेदन चाहिँ बढी नै सोधेको थियो। अहिले चाहिँ यस्तो कार्यालय विन्यासको परिचय दिनुहोस्, महत्त्व सम्बन्धी कुराहरू पनि सोध्न सक्छ, त्यसलाई चाहिँ ध्यान दिनुहोला। अब 13मा छ वित्तीय संस्थाको परिचय दिनुहोस्, यसका कुनै 4 कार्यहरू वर्णन गर्नुहोस् भनेको छ। अब वित्तीय संस्थाहरू भनेको के हो? फाइनेन्सियल इन्स्टिट्युसन भनेको चाहिँ को पैसाहरू चाहिँ लगानी गर्ने अथवा चाहिँ छरिरहेको पैसालाई चाहिँ एकीकृत गरेर चाहिँ बजारमा लगानी गर्ने संस्थाहरूले चाहिँ वित्तीय संस्थाहरू भनिन्छ। अब 4 कार्यहरू चाहिँ के गर्छ भनेपछि त्यसले चाहिँ एउटा बचत पनि गर्छ, त्यसलाई चाहिँ इन्भेस्ट गर्ने भनेको लगानी पनि गर्दछ। त्यस्ता त्यस्तै कुराहरूलाई चाहिँ तपाईँलाई बुकमा दिएको कुरालाई सर त्यहाँ पोइन्टमा सुरुमा चाहिँ 4वटा पोइन्ट मात्रै नलेख्नुहोस् कि यसलाई चाहिँ व्याख्या चाहिँ गर्नुपर्छ अनिवार्य रूपमा। यस्तो पोइन्टलाई चाहिँ यदि तपाईँले व्याख्या गर्नु भने पनि 4वटा पोइन्ट छ, जम्मा 2 मार्क्स आउँछ। यदि व्याख्या गर्नुभयो भने 4.5सम्म चाहिँ इजिली आउँछ। चौथोमा छ करको कुनै 5 सिद्धान्तहरू व्याख्या गर्नुहोस् भनेको छ। यसमा पनि ट्याक्क 5वटा सिद्धान्त लेख्नुहोस् र व्याख्या गर्नुहोस्, यसमा चाहिँ 4 पोइन्ट पनि ल्याउन सक्नुहुन्छ राम्रोसँग लेख्नुभयो भने। अनि कृष्ण इन्टरप्राइजेसको 2081 पौष 30 गतेको कारोबारको अवस्था निम्नानुसार दिएको छ। ब्यालेन्स ब्याङ्क पर पासबुक भनेको यहाँ पासबुक भनेर दियो। अब तपाईँलाई क्यासबुक चाहिँ एन्सर निकाल्नुपर्ने हुन्छ। ब्याङ्क स्टेटमेन्टको बिआरएसमा चाहिँ यहाँ सुरुमा केमा दिएको छ, यहाँ भनेको चाहिँ तपाईँहरूलाई चाहिँ पासबुकबाट दिएको छ। त्यसै अनुसार क्यासबुकमा एन्सर कति छ भनेको चाहिँ एउटा लेस गर्नुपर्ने कुराहरू छ। यसको लागि चाहिँ तपाईँहरूले भिडियो मेरो पहिले चाहिँ भिजिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले चाहिँ सोल्युसन गर्नुभन्दा पहिला तपाईँले गर्नुहोस्, यदि मिलेन भने चाहिँ बल्ल कमेन्ट गर्नुहोस्, त्यसपछि नि मिलेन भने चाहिँ ट्याक्क चाहिँ पहिलेको भिडियोहरू हेर्नुहोस्, त्यसबाट चाहिँ तपाईँलाई सहज हुनेछ। सिम्पल कुराहरू सिमिलर कुराहरू नै पर्छ नि त, त्यही भएर। अब 16मा छ सन्तुलित परीक्षण तयार गर्नु अगाडि देखा परेका त्रुटिहरू सच्याउनुहोस् भनेर चाहिँ यसरी दिएको छ। गल्ती सच्याउने भौचर तपाईँहरूलाई बनाउनु पर्ने छ इन्टिफर। अब यसरी चाहिँ यो 5 मार्क्सको सोध्छ 1.5 तपाईँहरूको सबै हिसाबमा चाहिँ एउटा बिग्रियो भनेर टेन्सन लिनु पर्दैन। त्यहाँ प्रत्येकको पोइन्टको चाहिँ यसरी नम्बर यहाँ छुट्याएको छ नि त, त्यही भएर। अनि राजस्व लेखा परिवेशित गर्नुहोस्, राजस्वको मासिक प्रतिवेदनको वर्णन गर्नुहोस् भनेर दिएको छ। त्यसै गरी यसरी चाहिँ 5 मार्क्सको टोटल हुन्छ। 17मा छ सरकारी लेखा भनेको के हो, सरकारी लेखाका मुख्य क्षेत्रहरू भनेर चाहिँ लेखाको परिभाषा लेख्नु सुरुमा, त्यसपछि केही कुराहरू थप्नुपर्छ भने 4-5 लाइनमा चाहिँ सरकारी लेखा भनेको सम्बन्धित कुराहरूलाई चाहिँ जोडेर लेख्न सक्नुपर्छ। मुख्य क्षेत्रहरूलाई चाहिँ वर्णन गरेर चाहिँ यसरी गर्न सक्नुहुन्छ। अनि जिल्ला प्रशासन कार्यालय प्रवर्तन निर्णय कार्यालय बैङ्क नगद किताब तयार पार्नुहोस् भनेर यस्तै प्रश्न दिएको छ। यसलाई हेर्नुहोस् त, सेभ गरेर राख्नुहोस्, त्यसपछि प्र्याक्टिस गर्नुहोस्। यसको एन्सर कति आउँछ मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। एन्सर कति आउँछ, हिसाबहरूको चाहिँ यति नम्बरको यतिको एन्सर आयो भनेर चाहिँ कमेन्ट गर्नुहोस् है त, कस्तो हुन्छ म हेर्छु, त्यसपछि तपाईँहरूलाई रिप्लाई दिन्छु। 19 सञ्चित कोष भनेको के हो? सञ्चित कोषको आवश्यकता र उपयोग अथवा तपाईँलाई अप्सनमा एउटा चाहिँ रोज र चाहिँ हुन्छ। डेटाबेस भन्नाले के हुन्छ? कम्प्युटर सूचना प्रणालीको कुनै दुईवटा फाइदा तथा बेफाइदा लेख्नुहोस् भनेको छ। अब तपाईँलाई डेटाबेस भन्ने परिभाषा थाहा भएन भने अब तपाईँले डिरेक्टली भनेको कम्प्युटर सूचना प्रणालीका फाइदा बेफाइदा आफै लेख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि एउटा 1 मार्क्सको हो, यसलाई केही हुन्न भनेर चाहिँ तपाईँले यता यसलाई चाहिँ गर्न पनि पाउनुभयो कि, किनकि भनेको चाहिँ डेटाबेस भन्नाले के बुझ्छ भनेको 1 मार्क्सको क्वेसन हो के अरे। अब यदि त्यसलाई जान्नु भएन भने डेटामा बेस भन्नाले त्यसलाई नलेख्नुहोस् कि यता कम्प्युटरका फाइदा बेफाइदा लेख्न सक्नुहुन्छ, त्यसले चाहिँ तपाईँलाई 4 मार्क्स आउँछ। यदि यहाँ चाहिँ सञ्चित कोष भनेको के भनेको परिभाषा दिएको ठाउँको परिभाषा नजाने भने पछाडिको आवश्यकता उपयोग लेख्न गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि जे जान्नु छ ट्याक्क ट्याक्क लेख्न सकिन्छ। अप्सन यो चाहिँ रोजेर अरूमा आउँछ कि यसलाई गर्नुपर्छ कि यसलाई गर्नुपर्छ, दुइटै गर्न पाइँदैन है। फेरि दुइटा गऱ्यो भने त मार्क्स काट्न पनि सक्छ। अब ग्रुप सीमा भनेको तपाईँहरूलाई सोध्छ 8 नम्बरको हुन्छ के अरे, 8 त यहाँ 24को गरेर सोधेको हुन्छ। ग्रुप सीमा इम्पोर्टेन्ट भनेको यो फिक्स क्वेसन नै हो, यो चाहिँ तपाईँलाई आउँछ, यसलाई चाहिँ हेर्नुहोस् है राम्रोसँग। अब यहाँ चाहिँ के भनेको छ, ओपनिङ स्टक दिएको छ। ओपनिङ स्टक डेबिट साइडमा यो भनेको चाहिँ ट्रायल ब्यालेन्स दिएको छ। Opening stock, purchase, wages, manufacturing expenses यसरी चाहिँ दिएको छ। हामीलाई के बनाउनु भन्छ भनेपछि अब एडिसनल इन्फर्मेसनमा के देख्यो यसलाई ध्यान दिनु है। अरूभन्दा एडिसनल इन्फर्मेसनको कुराहरू चाहिँ यदि झुक्किनु भयो भने चाहिँ तपाईँहरू पत्ताफास हुन्छ। यहाँ चाहिँ अन्तिम मौजात भनेको क्लोजिङ स्टक भनेर दियो, दुई ठाउँमा राख्नुपर्ने हुन्छ, तपाईँलाई थाहा छ, एउटा ट्रेडिङ अकाउन्टमा अर्को ब्यालेन्स सिटमा। अनि डिप्रिसिएसन अन फर्निचर भनेको छ, अब डिप्रिसिएसनलाई पनि एउटा राख्नुपर्छ पिएल अकाउन्टमा, त्यसपछि अर्को राखिन्छ एसेट्समा चाहिँ डिप्रिसिएसन फर्निचरबाट चाहिँ घटाइन्छ डिप्रिसिएसन। आउटस्ट्यान्डिङ स्यालेरी भनेको छ तिर्न बाँकी भनेर दिएको छ। आउटस्ट्यान्डिङ स्यालेरी कहाँ राखिन्छ, एउटा माथि चाहिँ तपाईँको स्यालेरी केमा हुन्छ, पिएलमा हुन्छ के अरे, एउटा त्यहाँ राखिन्छ। एउटा चाहिँ तपाईँहरूको चाहिँ आउटस्ट्यान्डिङ स्यालेरी भनेको चाहिँ हाम्रो लाइबिलिटी अन्तर्गत रहेर चाहिँ रहन्छ।
21मा छ following the translation of curriculum development सेन्टरदेखि पाठ्यक्रम विकास केन्द्र सानोमेठी भक्तपुरका हुन्। अब यसको आधारमा चाहिँ तपाईँहरूलाई के तयार गर्नुहोस् भनेको छ। क्वेसनहरू हेर्नुहोस् है, प्लेब्याक स्पिड कम गराएर गोसबरा भौचरको लागि चाहिँ मैले एउटा लङ भिडियो बनाएर राखिसकेको छु। यहाँभन्दा पहिले नै त्यो भिडियो चाहिँ एकचोटि हेर्नुहोस् त, गोसबरा भौचरको भनेर च्यानलमा भिजिट गरेर हेर्नुहोस् त, प्लेलिस्टमा पनि छ। त्यसबाट तपाईँले त्यही हेर्नुभयो भने ढुक्क हुनुहुन्छ। यहाँ चाहिँ मिल्दाजुल्दा कुराहरू छन्, त्यसको लागि चाहिँ म धेरै बताइराख्नु पर्ने आवश्यक देखिनँ। अब 22मा what is the final audit, अन्तिम लेखा परीक्षण भनेको तीनवटा उद्देश्य व्याख्या गर्नुहोस् र अन्तिम तथा लेखा परीक्षण र आन्तरिक लेखा परीक्षणको तीनवटा विस्तार देखाउनुहोस्। यो चाहिँ अर्थमा छ, अथवामा तपाईँहरूलाई अर्को प्रश्न के हुन्छ भनेपछि एउटा हिसाब हुन्छ। अब तपाईँले यो थ्योरिटिकल कुरा भन्दा पनि अब तपाईँले यदि हिसाब जान्नुभयो भने त यो हिसाब गर्ने हो भने त 8मा 8 आइहाल्छ, खर्चको फाँटभारी अन्त यो। अब यहाँ भनेको चाहिँ एउटा बजेट शीर्षक छ, एनुअल छ, त्यसपछि खर्च, यहाँ चाहिँ कुन गुणन गर्ने कुन गुणन होइन, यसमा चाहिँ कुन जोड्ने र कुन घटाउने कुराहरू मात्र छ। खर्चको फाँटभारी तयार गर्न चाहिँ अप्ठ्यारो त खासै छैन। यसको पनि मैले भिडियो बनाएर राखिसकेको छु, तपाईँलाई एउटा ट्रिक दिएको छु कि यसमा चाहिँ 1 2 3 मा 4 5 7 मानेर चाहिँ कसरी गर्न सकिन्छ भनेर त्यसलाई चाहिँ हेर्नुहोस् है त। त्यो हेर्नुभयो भने तपाईँ ढुक्क हुन सक्नुहुन्छ कि यसमा चाहिँ कसरी गर्ने भनेर। अब अहिलेसम्मको तपाईँको परीक्षा सायद राम्रै भयो होला, अब पनि भोलिको इक्जाम पनि राम्रै हुन्छ, राम्रोसँग दिनु होला, नआत्तिकन एकदम टाइम म्यानेज गरेर चाहिँ अकाउन्टको परीक्षा पनि राम्ररी दिनु होला है त। बेस्ट अफ लक, सबैजनाले राम्रोसँग दिनु होला।